शुभ बिहानी तथा जय मसीह अनि नमस्ते छ है साथीहरू। आज विशेष गरेर म त के भन्न चाहन्छु भने वास्तवमा तपाईँले हुन त तपाईँको विचारमा के छ त्यो म जान्दिनँ, तर मेरो विचारमा चाहिँ आफन्त र गाउँलेहरूको भिन्नता वा समानता म यहाँ बताउँदैछु। आफन्त भनेको आफ्नो नातागोता भनेको तपाईँको एउटा शरीरको हिसाबले, रगतको हिसाबले मात्रै हो। हेर्नुहोस्, आफ्नो नातेदार आफ्नो हुन्छन्, तर मनको हिसाबले भन्नुभयो भने, तपाईँ मनको हिसाबले हेर्नुभयो भने संसारका तपाईँ मान्छेहरू जस्तै अरू तपाईँको लागि अरू नचिनेको अपरिचित मान्छेहरू सरह नै हो। तपाईँले आफन्तहरूबाट केही विशेष फाइदा, केही विशेषता भन्ने मनको हिसाबले चाहिँ पाउनुहुन्न। किन तपाईँ आफै सोच्नुहोस् न, दाजुभाइ दाजुभाइ पनि आफ्नो जग्गा जमिनको लागि मारकाट भइरहेको हुन्छ। एउटा यो उदाहरण भयो। अनि तपाईँ अब गाउँले भन्नुहुन्छ, तपाईँको जस्तै तपाईँको जन्मभूमि, जन्मेको ठाउँको मानिसहरू गाउँले भन्नुहुन्छ। त्यो भौगोलिक हिसाबले उहाँहरू त्यहाँ बस्ने मानिसहरू, पहिल्यैदेखि तपाईँलाई चिन्ने मानिसहरूको कुराले मात्रै अलिकति विशेषता हो, नत्र मनको आधारमा हेर्नु भने गाउँले पनि संसारको मान्छे जस्तै हो। गाउँले भन्दैमा तपाईँको लागि स्पेसल केही गरिदिन्छ भन्ने जस्तो खालको चाहिँ मन भन्ने हुँदैन। हेर्नुहोस् है, संसारका मान्छे जस्तै हो। त्यही भएर आफ्नो लागि मित्र बनाउनु, आफ्नो लागि मित्र पाउनु भनेको चाहिँ आफूले नै बनाउने हो, होइन? अब आफ्नो आफ्नो व्यवहारहरू देखाएर हामीले नै मानिसहरूलाई बनाएर त्यसरी हेर्नु, तर बनाउने हो, तर मान्छेहरूलाई भरोसा गर्ने चाहिँ होइन। कसैलाई भरोसा गरेर तपाईँहरू चाहिँ नगर्नुहोस्, त्यही भन्न चाहन्छु यो भिडियोमा। धन्यवाद। यो मेरो विचार हो, पोस्ट गरिराख्छु। तपाईँलाई मनपर्छ भने लाइक गर्नु, अनि त्यसपछि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। तपाईँको दिनभरिको पल शुभ रहोस्। अर्को भिडियोमा फेरि भेटौँला। जय मसीह।